गुड मर्निङ सबैजनालाई। आजको भिडियो चाहिँ म 11 बजेबाट सुरु गर्दैछु। हामी पनि ठिकै छौँ, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा छ। आज चाहिँ मैले घडी लगाएकी छु। यो घडी चाहिँ अङ्कलको घडी हो, अङ्कलले लिनुभयो रहेछ। मलाई चाहिँ एकदम राम्रो लागेर मैले हातमा बाँधेको छु। कस्तो छ, सुहाएको छैन मलाई। यता चाहिँ नाच्न रेडी हुँदैछिन्। ल नाचेर देखाइदेऊ त, गीत लगाइदेऊ त। यिनी चाहिँ नाच्छिन् अरे, नाच्नमा चाहिँ एकदम पर्फेक्ट छन्। दाँत पनि अलि यता आऊ त, यता आऊ त। ल हेर, आमा छोरीको यस्तो छन्, आमा छोरीको चाहिँ झगडा भइरहेको छ। ल हेर है साथीहरू, हामी चाहिँ आज यतातिर छौँ, सरसफाइ कार्यक्रम। ल हेर्न सक्नुहुन्छ, अङ्कलले चाहिँ पुरा झाडी फाँड्दै हुनुहुन्छ आज।
यस्तो हुन्छ नै यहाँको दाउको।
साथीहरूले हेर्नुहोस्, यहाँको आँसी हो, कता दाउ हो त, आँसी हो। आँसी चाहिँ यस्तो हुन्छ।
ए हाँसी
आऊ दिदी। ल साथीहरू, अब चाहिँ हामी काम गर्दैछौँ, काममा लागेको छौँ। ल हेर्नुहोस् अङ्कलले कसरी फाल्नुभयो।
अहिले फाइनल भएपछि देखाउँछ मैले।
ल अब चाहिँ हामी यता काममा लाग्दैछौँ, कसरी फाँड्छौँ, कसरी काम गर्छौँ हजुरहरूलाई एकछिनपछि देखाउँछौँ फाइनल है।
मुरुङका नेपालमा शीतल चिनी, अब यो फलो भने नेपालमा शीतल चिनी भन्छ यसलाई।
नेपालमा के भन्छ?
अब यो नेपालमा लगेर तपाईँहरूले फलाएर खानुभयो भने यसको औषधि पनि हुन्छ। अब यहाँलाई हेर्नुहोस्,
अनि यो खायो भने कपाल राम्रो हुन्छ, घुँडा ठिक हुन्छ।
अब यस ल हेर्नुहोस्, अब यहाँ काटेर यसरी फाल्नुपर्छ। नेपालमा आउने भने सन्ते अब के गर्ने, यसरी जाम जाम काट्नुपर्छ। ल हेर्नु,
एउटा देख्न सक्नुहुन्छ, नेपालमा चाहिँ शीतल चिनी भन्दो रहेछन्, मलाई नि अहिले थाहा भयो।
शीतल चिनी।
अब यहाँ चाहिँ पुरा काम हुँदैछ। अनि तपाईँले के भन्न चाहनुहुन्छ त?
मैले अब यहाँ भिडियो नगरेँ,
मैले त यी सरसफाइ कार्यक्रम छ, यो भिडियो गरेर सब्सक्राइब अनि
ल भन।
यो भिडियो
सेयर
सेयर अनि लाइक
गरेर
गरिदिनुहोस् भन्न चाहन्छु।
गरिदिनु होला भन्न चाहन्छु।
ल मेरो आन्टीको अनुरोधलाई चाहिँ स्वीकार गरिदिनु होला हजुरहरू सबैजनाले भन्न चाहन्छु म पनि। हाम्रो अङ्कलले के भन्नुहुन्छ भनिदिनु न, दुईटा शब्द बोलिदिनु।
जति पनि यो भिडियो हेरेर बस्नु भएको छ प्रिय मेरा मित्रहरू, फ्रेन्ड, हाम्रा सुषमाका फ्रेन्डहरू सम्पूर्णलाई नमस्कार टक्राउन चाहन्छु पहिलो कुरो। अनि एकचोटि लाइक हेरेपछि र भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, राम्रै नलागे पनि एक लाइक र एक कमेन्ट चाहिँ जसरी पनि अवश्य दिनु होला। त्यसपछि बाँकी कुरो यहाँ कामबाट।
ल साथीहरू हेर्न सक्नुहुन्छ, अघि चाहिँ कस्तो थियो, अहिले चाहिँ कस्तो भयो है। अब के गर्नुहुन्छ, गराएपछि गर्नु पर्यो जस्तो पनि। यहाँ चाहिँ यो काम,
यसमा अब एक महिनामा कटेल फल्छ, कटेल यत्रो कटेलमा भिडियो बनाएर हाल्छु भने
यहाँ चाहिँ कटहलको बुटो रहेछ, हुन फल्छ अब एक महिना।
एकछिन फल्छ भनेर त्यहाँको कटहरको ऊ छ के अरे बयानको, त्यसैले यहाँ झुन्डामा कटहर फलो गाई भनेर यहाँ लगेर झुन्डाएको छु।
अङ्कलको बठाइ, त्यसमा नरिवल चाहिँ फल्न सक्छ। ल हेर्नुहोस्, त्यति झाडी, यति पात पतङ यति फाल्यो चाहिँ हामीले अब।
कचरा।
अनि यस्तरी पसिना पसिना पनि भइयो। यिनले चाहिँ केही काम गरिनन्, यिनले हेरेर मात्र बस्ने काम हो। यिनले हामीलाई काम अराउँछन्, आफूले गर्दैनन्। उहाँ त सरले हेरेछ, निस्किएछ। साथीहरू आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिन नबिर्सिनु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब चाहिँ गरेरै जानु होला। कस्तो लाग्छ, राम्रो लागे पनि भनिदिनु होला, नराम्रो लागे पनि यस्तो भयो यस्तो भयो भन्नु होला। यही भन्न चाहेँ। अब चाहिँ खाना बनाउने तयारी गर्ने हो, खाना बनाउनु पर्यो। आज पनि उयो सब्जी चाहिँ छोले चना अनि रोटी बनाउने साथीहरू। गर्मी चाहिँ एकदमै धेरै छ, पङ्खा बिना बस्न सक्दिनँ। यहाँ त गर्मी छ, नेपालमा पनि अहिले एकदम गर्मी छ अरे। हेर्नुहोस्, मैले चाहिँ आँटा गुनेर भ्याएँ, रोटी बनाउने एकछिनमा। यहाँ चाहिँ चना उम्ल्यो, चनाको मसला बनाउनु पर्छ। चिया खाने हो साथीहरूले, हेर्नु जति गर्मी भए पनि चिया खान चाहिँ छोडिन्न। दिनमा खाइन्छ होला 5-6 जति त चिया खाइन्छ दिनमा। झन् घरमै बसिराख्दा झ्याउलाउँछ, चिया नखायो।
चिया चाहिँ दिनमा 10-12 चोटि पनि खाइन्छ। 6 चोटि चाहिँ अलिक कम भयो। मैले जति चिया खाने को हुनुहुन्छ कमेन्ट गर्नु होला है। मैले जति धेरै चिया खाने। बाहिर चाहिँ शीतलो छ, ल हेर्नुहोस् हावा लागेको छ बाहिर चाहिँ। आकाशमा आज चाहिँ धमिलो धमिलो देखिन्छ, सायद पानी आउँछ कि। त्यस्तै यहाँ हावा मात्रै लाउँछ, पानी आउँदैन, औला जस्तो मात्रै हुन्छ। त्यस्तै हो साथीहरू, तपाईँहरूको दिन के कसरी गर्दैछ? नेपालतिर त अहिले अब कामको मेसो छ, बर्खा लाग्यो, धान सान रोप्नु पर्ने हो। नेपालतिर चाहिँ वर्ष वर्ष छैन, अहिले चाहिँ कराकरै होला। इन्डियामा उनीहरूले के के गर्नुभएको छ भन्नु होला है, कमेन्ट गर्नु होला कसरी दिनचर्या जाँदैछ। गर्मी यस्तो छ नि त, बाहिर हिँड्दा चाहिँ काममा जाँदा आफ्नो ख्याल राख्नु होला, ड्युटीमा जाँदा पानी चाहिँ एकदम धेरै पिउनु होला भन्न चाहन्छु। गर्मी यति धेरै छ नि, पानी चाहिँ धेरै खानुपर्छ। ल साथीहरू, हाम्रो चाहिँ चिया पनि रेडी भयो, अब चिया खाने हो। चिया चाहिँ खाने नै हो, जसरी पनि चिया चाहिँ खानै पर्छ। त्यस्तै छ साथीहरू, कामै दिनभरि यही भयो। अब चिया 10 चोटि खाने, बस्ने, सुत्ने, यही मात्रै हो काम। अब गर्मी छ। के हो अरे?
दाल भात।
आज के हो नि सब्जी? झुट बोलिस्।
दाल भात हो। दाल भात हो, देख्नु न।
अहिले गएर मैले हेरेर त्यहाँ मासु देखेँ भने।
ल हेर्नु होला, हेर्नु होला। बाजी ठोकम।
हेर मासु र भातको यहाँ बाजी लाखन है।
ल बाजी ठोकम ल।
कति कतिको
मासु भात रहेछ भने तैँले मलाई आइसक्रिम खुवाउने है त हो।
मासु भात भयो भने हामीले मुर्कीले हान्ने। मुर्कीले हान्ने नि।
चिया खान्छौ?
हजुरले हामीलाई मुर्कीले हान्ने।
मासु भात रहेछ भने भिनाजुले तल मुर्कीले हान्ने, रहन्छ भने तिमीहरूले भिनाजुलाई क्यार्ने,
हान्ने।
भिनाजुलाई हान्ने, भिनाजुलाई हान्छौ।
ए நம்மளுக்கு அடிச்சிட்டியா?
ओहो
ஆ அடிக்கிறியா?
अहिले हानिन्छ यसले त।
எப்போ அடிக்க முடியாது. ஏய் இப்போ இல்ல.
ल है त साथीहरू, ल हिँड जाऊँ तिमीहरूको घर गएर आउँला। म चाहिँ यसो उता गएर आउँछु।
धेरै लेखेँ,
हजुर के भन्नुभयो?
धेरै लेखेँ।
ल ल ल हिँड, ल हिँड, हस् ल हिँड।
दोकान बन्द रहेछ भनेको मुसाले र त्यहाँ रहन्छ।
अब हामी चाहिँ जाने हो। यहाँ चाहिँ हामीलाई कुरेर बसेको छ राजाले। राजा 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 कुटी, ए राजा यहाँ त्यो छिटो ढोकालाई त गेटलाई। राजा राजा बा, राजा बा, राजा बा, बा बा, राजा बा बा, बटरी। राजालाई बोलाउँदा बटर आउँछ, त्यसलाई माया गर्ने भने यसलाई रिस उठ्छ। बटर चलो बाई, चलो बाई।
हामी चाहिँ घर आइपुग्यो गाइस।
साथीहरू हामी चाहिँ घर जाँदैछौँ। यहाँ माथि क्यामेरा छ, मलाई चाहिँ शर्म लाग्यो।
यता अँधेरो छ है, यहाँ चाहिँ अँधेरो छ।
यहाँ चाहिँ अँधेरो रहेछ, लाइट नभएर अँधेरो छ।
अब त उज्यालो हुन्छ।
ल हेर्नुहोस्, हाम्रो दिदीले उता चाहिँ खाना बनाउन लागिरहेछिन्।
साथीहरू, हाम्रो रुम
के बनाउँदैछौ? के बनाउनु लाग्यो? ओहो यहाँ सायद दाल बन्दैछ। ए दालै रहेछ, दाल झार्ने तयारी हुँदैछ। के को दाल हो? अरहरको दाल हो। मलाई पनि है त्यति, मलाई पनि है भनेर मागेको अवस्था। आउनुभयो कि नै? के भयो ल बोल, भन्न भन्, केही भन्न मन छ?
के भएन? नो।
नो
हेर्नु त यहाँ जिरो
त के रहेछ ल भन त, ल गाइजहरूलाई भनिदेऊ यो के हो भनिदेऊ त गाइजलाई।
ए गाइजहरू, यो के हो बताइदिनु है। मैले लिएर आएको।
ल भनिदेऊ त यहाँ।
यो त जिरा मसलाको।
जिरा मसला हो। ओहो साथीहरू यता चाहिँ खाना बन्दैछ, मसला रेडी हुँदैछ। यता चाहिँ बहिनी छन्, यिनले चाहिँ यहाँ कप धोएर भाँडा धोएर राखिन्।
यो चाहिँ दिदीको रुम हो।
छोरी मान्छेको संस्कार चाहिँ। ल हेर्नुहोस्, कति ज्ञानी छन्, कति ज्ञानी छन्।
भाँडा माझेको देखायो नि।
यिनी चाहिँ यहाँ बसी छन्, ल हेर्नु खेलेर।
उफ्रिनु चाहिँ उफ्रिन्छ, खाटे भाँचिन्छ।
उफ्रेको उफ्रिहाल्छन्, खाट भाँचिने अरे। हाम्रो चाहिँ ती सानो खाट छ, धोलो भाँचिहाल्यो भने कान्छी उफ्रेर गुन्द्रुक खान्छन्।
ए,
तिमीले खाने? खाने होइन।
मैले नि खाने।
ल साथीहरू हेर्न सक्नुहुन्छ, छोले चनाको चाहिँ मसला रेडी हुँदैछ, रेडी हुँदैछ क्या, भइसक्न लाग्यो चाहिँ, अब एकछिनमा हुन्छ रेडी। यता चाहिँ पानी लिएर हाल्नुभयो, खार लाग्यो है।
यति मेरो रेडी हो।
ल त साथीहरू, यति भन्दै आजको भिडियोलाई यहीँ बाई बाई भन्न चाहेँ।
लाइक
मेरो भिडियो कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला।
बाई।
यति भन्दै फेरि अर्को भोलि नयाँ भिडियोमा भेटौँला। Bye bye.